गोलबजार घटना, गणेश यादवका परिवार र सरकारबीच 7 बुँदे सहमति। पाकिस्तानको ब्रोडपिक हिम पहिरोमा परेर विश्वविख्यात आरोही निर्मल पूर्जा सहित 6 नेपालीको मृत्यु। नेपाली आरोहीको निधनमा प्रधानमन्त्री बालेन शाहद्वारा श्रद्धाञ्जली अर्पण। अलबिदा निम्स दाई, एक नायकको दुःखद र अनपेक्षित अवसान। आपूर्ति सहज बनाउन ग्यास उद्योगलाई आयल निगमको निर्देशन। सुनसरीमा कर्फ्यू हट्यो, निषेधाज्ञा जारी। जनकपुरमा पनि हट्यो कर्फ्यू, निषेधाज्ञा जारी। महोत्तरीको कालापानी वन प्रशासनसँगको विवाद अनुसन्धानबाट टुङ्ग्याउने गृहमन्त्रीको आश्वासन। बजारमा ग्यासको कृत्रिम अभाव, आजदेखि टेकुबाट वितरण गरिने, अनावश्यक भण्डारण नगर्न निगमको आग्रह। जनकपुर धाममा सामाजिक सद्भाव कायम गर्न बृहत र्याली प्रदर्शन। सद्भाव र्याली लगत्तै सुनसरी सिराहा घटनाका दोषीलाई कारबाहीको माग गर्दै जनकपुर धाममा प्रदर्शन। कंग्रेस सभापति गगन थापाको भनाई, राजनीतिलाई सत्ता र शक्तिको स्वार्थभन्दा माथि उठाउनुपर्छ। नेतृत्वमा करुणा र सहानुभूति आवश्यक हुने कंग्रेस सभापति थापाको भनाई। सिराहाको गोल बजारमा 2 घण्टाका लागि कर्फ्यू खुकुलो बनाइयो। आन्दोलनरत पक्षसँग मौखिक सहमति, खुलियो बीपी राजमार्ग। सहकारी मन्त्रालयले माग्यो सहकारी कसुर हेर्ने समर्पित इजलास। धनुषामा गृहमन्त्रीसँग हिन्दू सम्राट सेना लगायतका आन्दोलनकारी पक्ष बीच वार्ता। अर्घखाँचीमा युवाहरूको संयुक्त सद्भाव कार्यक्रम। कंग्रेस संस्थापन इतर समूहद्वारा डाक्टर शशाङ्क कोइरालाको संयोजकत्वमा 551 सदस्यीय राष्ट्रिय भेला आयोजक समिति घोषणा। साहित्यकार खगेन्द्र सङ्ग्रौलाको भनाई, रवि भ्रम र यथार्थको सम्मिश्रणबाट भिड जम्मा गरी कानुनी समस्याले बालेन काम चलाउ भए। प्राध्यापक डाक्टर कृष्ण खनालको भनाई, मुलुकमा समस्याको समाधान होइन, शिथिलीकरण मात्र भयो। नेपाली कंग्रेसकी नेत्री एवं पूर्व मन्त्री सीता गुरुङको भनाई, व्यवस्था र व्यक्तिप्रतिको आक्रोश नछुट्याउँदा लोकतन्त्रमाथि चुनौती थपियो। चार प्रदेशका पहाडी क्षेत्रमा वर्षाको सम्भावना। स्कट एडवर्डले छोडे नेदरल्यान्डको कप्तानी, बास डे लिडे नयाँ कप्तान बने। युरोपको सपना एकै रातमा टुट्यो, समुद्र तरेर स्पेन पुगेका हजारौं फर्किए। प्रदर्शनका क्रममा दुर्व्यवहार गर्ने युवालाई माफी दिने मोदीको घोषणा। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ गोलबजार घटनाको अपडेट सम्बन्धी प्रसङ्गबाट। सिराहाको गोलबजारमा बिहिबार प्रहरीको गोली लागेर मृत्यु भएका गणेश यादवका परिवार र नेपाल सरकारबीच 7 बुँदे सहमति भएको छ। गए राति गृहमन्त्री गुरुङ मृतक यादवको घर औरई गाउँपालिका 2 तुलसीआईमा पुगेर सहमति गर्नुभएको हो। सहमति अनुसार सरकारले यादवलाई शहीद घोषणा गर्ने प्रक्रिया तत्काल अगाडि बढाउनेछ। गृहमन्त्री सुदन गुरुङ र मृतकका बुबा रामवृक्ष यादव बीच भएको सहमति अनुसार मृतकका परिवारलाई नेपाल सरकारको तर्फबाट 10 लाख रुपियाँ आर्थिक सहायता उपलब्ध गराइनेछ। साथै परिवारका एक योग्य सदस्यलाई रोजगारीको अवसर प्रदान गरिने, मृतकका भाइ बहिनीलाई निशुल्क शिक्षा तथा बुबा आमालाई सरकारी अस्पतालमा निशुल्क उपचारको व्यवस्था मिलाइने उल्लेख गरिएको छ। त्यस्तै गोलबजार घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कानुन बमोजिम कारबाही गर्ने, छानबिन समितिको प्रतिवेदनको सुझाव र सिफारिस कार्यान्वयन गर्ने र मृतकको सम्झनामा स्मृति पार्क निर्माण गर्ने सहमतिमा समेटिएको छ। सहमति अनुसार आज गणेश यादवको दाह संस्कार गर्ने पनि उल्लेख गरिएको छ। सरकारको तर्फबाट गृहमन्त्री सुदन गुरुङ र मृतकका तर्फबाट उहाँका बुबा रामवृक्ष यादवले सहमति पत्रमा हस्ताक्षर गर्नुभएको छ। पाकिस्तानको ब्रोडपिक हिमालमा आएको हिमपहिरोमा परी साहसी आरोही निर्मल पूर्जा निम्स दाई सहित 6 जना नेपालीको मृत्यु भएको छ। मृत्यु हुने 6 नेपालीमा पूर्जा सहित पूर्वबहादुर गुरुङ, निमा शेर्पा, किली पेम्बा शेर्पा, ग्यालु शेर्पा र नवाङ थिन्दु शेर्पा रहनु भएको छ। आरोहण दलका 10 मध्ये अन्य 4 जना विदेशी थिए। बिहिबारदेखि हराइरहेका आरोहीको मृत्युबारेको पुष्टि शनिबार भएको हो। प्रधानमन्त्री बालेन शाहले 6 जनाको निधनमा दुःख व्यक्त गर्दै श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। प्रधानमन्त्री बालेन शाहले पाकिस्तानको ब्रोड पिकको हिमपहिरोमा ज्यान गुमाउनु भएका निर्मल पूर्जा सहित नेपाली आरोहीको निधनमा श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। शनिबार फेसबुक मार्फत प्रधानमन्त्री बालेन शाहले उहाँहरूको मृत्युले आरोहीको भौतिक यात्रा मात्रै रोकिएको टिप्पणी गर्दै साहस, समर्पण र योगदानको इतिहास सधैँ जीवित रहने बताउनु भएको छ। आरोहण केवल शिखर चुम्ने यात्रा होइन, यो साहस, अनुशासन, त्याग र मानवीय सीमालाई चुनौती दिने अदम्य आत्मविश्वासको सर्वोच्च अभिव्यक्ति हो। प्रधानमन्त्री बालेनले लेख्नु भएको छ, हिमाल।
धेरैलाई शिखरको गौरव दिन्छ, कहिलेकाहीँ आफ्नै काखमा सधैँका लागि अँगालेर पनि राख्छ। तर हिमाल आरोहीहरू आफ्नो साहस र समर्पणका कारण इतिहासमा सधैँ अमर रहने उहाँले बताउनु भएको छ। विश्वको 12औं अग्लो हिमाल पाकिस्तानको काराकोरम पर्वत श्रृङ्खलामा अवस्थित 8051 मिटर अग्लो ब्रोड पिकमा विश्व कीर्तिमानधारी निर्मल पूर्जा निम्स दाईसहित आरोहीहरूको दुःखद निधनले स्तब्ध बनाएको छ, उहाँले लेख्नु भएको छ। निर्मल पूर्जा, निम्स दाई लगायत सम्पूर्ण दिवंगत आरोहीहरूको भौतिक यात्रा मात्रै रोकिएको हो, तर उहाँहरूको साहस, समर्पण र योगदानको इतिहास सधैँ प्रेरणायुक्त र जीवित रहनेछ, प्रधानमन्त्री बालेनले लेख्नु भएको छ। यस्तै सम्पूर्ण दिवंगत आरोहीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँले शोक सन्तप्त परिवारजन, आफन्त तथा शुभेच्छुकहरूप्रति समवेदना प्रकट गर्नुभएको छ। अबको क्रममा निर्मल पूर्जा एक नायकको दुःखद र अनपेक्षित अवसान सम्बन्धी प्रसङ्ग। विश्वका अग्ला हिमालहरूलाई जित्ने असाधारण साहस, अदम्य इच्छा शक्ति र आफ्नै सीमालाई निरन्तर चुनौती दिने निर्मल पूर्जा अब हामी माझ रहनु भएन। निम्स दाईका रूपमा विश्व पर्वत आरोहण समुदायमा परिचित पूर्जाले सन् 2019मा 8000 मिटरभन्दा अग्ला विश्वका सबै 14 हिमाल 6 महिना 6 दिनमा आरोहण गरेर पर्वत आरोहणको इतिहासमा अभूतपूर्व कीर्तिमान बनाउनु भएको थियो। पूर्व गोर्खा सैनिक समेत रहनुभएका उहाँले हिमाललाई केवल आरोहण गर्ने गन्तव्यका रूपमा मात्र होइन, मानव साहस, अनुशासन र सम्भावनाको सीमा परीक्षण गर्ने मैदानका रूपमा लिनुभयो। तीव्र गति, जोखिम मोल्ने क्षमता, टोलीप्रतिको जिम्मेवारी र कठिन परिस्थितिमा पनि अघि बढ्ने उहाँको स्वभावले नयाँ पुस्ताका आरोहीलाई गहिरो प्रभाव पारेको थियो। सगरमाथा, केटु र अन्य 8000 भन्दा अग्ला हिमालमा उहाँले बनाएका कीर्तिमानसँगै जोखिममा परेका आरोहीको उद्धारमा देखाएको साहसले पनि उहाँलाई विश्व पर्वत आरोहणमा फरक पहिचान दिलायो। त्यति मात्र होइन, हिमाल आरोहणको क्षेत्रमा चिरपरिचित ब्रान्ड बनिसक्नु भएको थियो। Most elevated snowman of our टाइमको विवाह ब्रड पिकमा गएको घातक हिमपहिरोले उहाँको जीवनको आरोहणलाई नै टुङ्गाइदिएको खबरले नेपाली पर्वत आरोहण क्षेत्र मात्र होइन, विश्वको हिमाल प्रेमी समुदायलाई नै स्तब्ध बनाएको छ। पूर्जाले सन् 2019मा विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14 हिमाल आरोहण गरेर विश्व पर्वत आरोहणमा असाधारण कीर्तिमान बनाउनु भएको थियो। उहाँले ती 14वटा हिमाल केवल 6 महिना 6 दिनको अवधिमा आरोहण गर्नुभएको थियो। यसअघि 14वटा 8000 मिटरभन्दा अग्ला हिमाल आरोहण गर्ने सबैभन्दा छोटो समयको कीर्तिमान करिब 8 वर्षको थियो। उहाँको यही असाधारण यात्रामा आधारित भएर 14 पिक्स नथिङ is impossible नामको वृत्तचित्र समेत निर्माण गरिएको थियो। सन् 2019को अभियानका क्रममा पूर्जाले सगरमाथाको शिखरतर्फ जाने बाटोमा आरोहीहरूको लामो लाइनको तस्बिर खिच्नु भएको थियो। सगरमाथाको चुचुरोतर्फ जाने बाटोमा आरोहीहरूको ठूलो भिड देखिएको उक्त तस्बिर सामाजिक सञ्जालमा व्यापक रूपमा भाइरल भएको थियो। त्यस तस्बिरले विश्वकै सर्वोच्च हिमालमा बढ्दो पर्वत आरोहण चाप, भिडभाड र त्यसबाट उत्पन्न हुने सुरक्षा सम्बन्धी जोखिमबारे अन्तर्राष्ट्रिय बहस समेत निम्त्याएको थियो। पूर्जाले आफ्नो 14 हिमाल आरोहण अभियानलाई केवल पर्वत आरोहणको उपलब्धिका रूपमा मात्र नभई मानिसलाई आफ्नो लक्ष्य पूरा गर्न प्रेरित गर्ने अभियानका रूपमा व्याख्या गर्दै आउनुभएको थियो। उहाँले यसअघि बीबीसीसँगको कुराकानीमा आफ्नो अभियानको उद्देश्य पर्वत आरोहणमा मात्र सीमित नभएको बताउनु भएको थियो। उहाँका अनुसार मुख्य कुरा आफ्नो लक्ष्य पछ्याउनु हो। उहाँले 2019को अभियानले कठिन परिस्थितिमा पनि दृढ शक्ति र योजनाका आधारमा असम्भव जस्तो देखिने लक्ष्य हासिल गर्न सकिने सन्देश दिनुभएको थियो। बेलायती नागरिक समेत रहनुभएका पर्वतारोही निर्मल पूर्जाले आफ्नो जीवनको ठूलो हिस्सा बेलायतमा बिताउनु भएको थियो। उहाँ बेलायतका नागरिक समेत हुनुहुन्छ। पूर्जा 18 वर्षको उमेरमा सन् 2003मा बेलायती सेनामा भर्ती हुनुभएको थियो। त्यसपछि सन् 2009मा उहाँ रोयल मरिन्समा आबद्ध हुनुभयो। उहाँले आफ्ना बुबा र दाजुहरूको बाटो पछ्याउनु भएको थियो। उहाँका बुबा र दाजुहरू सबै गोर्खा सैनिक रहनुभएको थियो। गोर्खा सैनिकहरू नेपाली सैनिकहरूको प्रसिद्ध समूह हो, जसले 200 वर्षभन्दा बढी समयदेखि बेलायती सेनामा सेवा गर्दै आएको छ। बेलायती सेनामा बिताएको 16 वर्षको क्रममा पूर्जाले पर्वतारोहणप्रति विशेष रुचि विकास गर्नुभएको थियो। उहाँको असाधारण पर्वतारोहण उपलब्धिका लागि सन् 2018मा तत्कालीन बेलायती महारानी एलिजाबेथ द्वितीयबाट उहाँलाई एमबिआई अर्थात् Member of the Order of British Empire सम्मान प्रदान गरिएको थियो। यो उत्कृष्ट उपलब्धिका लागि प्रदान गरिने नागरिक सम्मान हो। दक्षिण इङ्ल्यान्डको इस्टलेई बरोमा रहेको नेपाली समुदायका सदस्य पूर्जालाई सन् 2021मा Honorary Freedom of the Borough सम्मान प्रदान गरिएको थियो।
यो इस्टले बरो काउन्सिलले प्रदान गर्न सक्ने सबैभन्दा उच्च सम्मान हो। पूर्जाको प्रभाव हिमालको उचाइसँगै सामाजिक सञ्जाल र लोकप्रिय संस्कृतिमा पनि फैलिएको थियो। नेटफ्लिक्सको वृत्तचित्र 14 पिक्स नथिङ is इम्पोसिबलले उहाँको 14वटा 8000 मिटरभन्दा अग्ला हिमालको आरोहण अभियानलाई विश्वभरका दर्शक माझ पुर्याएपछि उहाँ पर्वतारोहणको सीमित घेराभन्दा बाहिर पनि चिनिने अन्तर्राष्ट्रिय सेलिब्रेटी बन्नुभयो। उहाँको विशिष्ट व्यक्तित्व, आत्मविश्वासी प्रस्तुति, साहसिक जीवनशैली र असम्भवलाई चुनौती दिने सार्वजनिक छविले उहाँलाई परम्परागत पर्वत आरोहीभन्दा फरक बनायो। सामाजिक सञ्जालमा उहाँका लाखौं फलोवर्स थिए र उहाँका आरोहण तथा उद्धार सम्बन्धी गतिविधि विश्वभरका सञ्चार माध्यमको चासोको विषय बन्थ्यो। तर उहाँको सेलिब्रेटी छवि केवल लोकप्रियता वा कीर्तिमानमा सीमित थिएन। हिमालमा सङ्कट परेका बेला आरोहीलाई उद्धार गर्ने अभियानमा सक्रिय भएर उहाँले आफ्नो चर्चालाई मानवीय जिम्मेवारीसँग जोड्ने प्रयास गर्नुभयो। जोखिमपूर्ण परिस्थितिमा पनि अरूको जीवन बचाउन अगाडि सर्ने उहाँको स्वभावले उहाँलाई साहसिक खेलका स्टार मात्र नभई पर्वतारोहण समुदायका प्रतिभाशाली व्यक्तित्वका रूपमा स्थापित गर्यो। ब्रड पिकमा गएको घातक हिमपहिरोपछि उहाँको आरोहण यात्रा टुङ्गिएको खबरले धेरैलाई दुखित बनाएको छ। त्यसले एउटा कीर्तिमानी पर्वत आरोहीको मात्र होइन, विश्वभरका लाखौं प्रशंसकले पछ्याएको एउटा असाधारण सेलिब्रेटी व्यक्तित्वको पनि अप्रत्याशित अन्त्य भएको छ। समग्रमा भन्नुपर्दा यो एक हिरो अर्थात् नायकको अनपेक्षित र दुःखद अन्त्य हो। यद्यपि उहाँको साख भने आगामी पुस्ताका आरोहीका लागि लामो समयसम्म प्रेरणाको स्रोत बनिरहनेछ। जिल्ला प्रशासन कार्यालय सुनसरीले जिल्लाका विभिन्न क्षेत्रमा जारी गरिएको कर्फ्यू आदेश हटाउँदै निषेधाज्ञा लागू गरेको छ। प्रमुख जिल्ला अधिकारीको आदेश अनुसार साउन 12 गते राति 9 बजेदेखि अर्को सूचना जारी नभएसम्मका लागि लगाइएको कर्फ्यू बिहान 5:30 बजेदेखि साँझ 5 बजेसम्म हटाइएको हो। निषेधाज्ञा जारी गरिएको क्षेत्रमा एकै स्थानमा 5 जनाभन्दा बढी व्यक्ति भेला हुन, जुलुस, प्रदर्शन, सभा, बैठक वा धरना गर्न नपाइने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। जिल्ला प्रशासन कार्यालयले शान्ति, सुरक्षा तथा सार्वजनिक सुव्यवस्था कायम राख्ने उद्देश्यले कर्फ्यू हटाएर निषेधाज्ञा जारी गरिएको जनाएको छ। साथै निषेधाज्ञा अवधिमा सर्वसाधारणलाई आदेशको पूर्ण पालना गर्न प्रशासनले आग्रह गरेको छ। सप्तरी जिल्ला प्रशासन कार्यालयले अत्यावश्यक सामग्री खरिद गर्नका लागि केही बेर कर्फ्यू खुकुलो बनाएको छ। बिहान 7 बजेदेखि 9 बजेसम्म कर्फ्यू खुकुलो बनाइएको थियो। तोकिएको समयमा सर्वसाधारणले दुध, तरकारी, फलफुल तथा खाद्यान्न जस्ता अत्यावश्यक वस्तुहरू खरिद गरेका छन्। तोकिएको समयपछि कर्फ्यू पूर्ण रूपमा पालना गर्न र शान्ति सुरक्षा कायम गर्न प्रशासनले आग्रह गरेको थियो। प्रमुख जिल्ला अधिकारी श्यामकृष्ण थापाले जारी गरेको सूचनामा भनिएको थियो, तोकिएको समयभित्र आवश्यक सामान खरिद गरी आफ्नो निवासतर्फ फर्किनु भई कर्फ्यूको पुनः पालना गर्नुहुन सबैमा जानकारी गराइन्छ। सप्तरी प्रशासनले सो समय अवधिभित्र उल्लङ्घन वा अशान्ति फैलाउन वा अन्य कुनै उद्देश्यले एकै ठाउँमा 5 जनाभन्दा बढी मानिस भेला भई उच्छृङ्खल गतिविधि गरे गराइएको पाइएमा कानुन बमोजिम कारबाही गर्ने जनाएको थियो। सिराहाको गोलबजार क्षेत्रमा 2 घण्टाका लागि कर्फ्यू आदेश खुकुलो बनाइएको छ। दिउँसो 3 बजेदेखि 5 बजेसम्म 2 घण्टाका लागि खुकुलो बनाइएको जिल्ला प्रशासन कार्यालय सिराहाले जानकारी दिएको छ। सुरक्षा अवस्थाको विश्लेषण तथा सर्वसाधारणलाई दैनिक उपभोग्य सामग्रीको व्यवस्थापन गर्न सहज होस् भन्ने उद्देश्यले कर्फ्यू खुकुलो बनाइएको प्रशासनले जनाएको छ। उक्त अवधिमा लामो दूरीका सवारी साधन सञ्चालनमा आवश्यक सहजीकरण गर्न सुरक्षा निकायलाई समेत अनुरोध गरिएको थियो। जनकपुर धाममा सद्भाव र्याली पश्चात कर्फ्यू हटाएर निषेधाज्ञा जारी गरिएको छ। अवस्था तनावग्रस्त बनेपछि गत बिहिबार दिउँसो 3:30 बजेदेखि अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरिएको थियो। बिहान 10 बजेदेखि भने कर्फ्यू हटाएर निषेधाज्ञा जारी गरिएको धनुषाका प्रमुख जिल्ला अधिकारी प्रेमप्रसाद लुइटेलले जानकारी दिनुभयो। सुनसरी घटनापछि जनकपुर धाम सहित मधेसका जिल्लाहरूमा विरोध प्रदर्शन भएको थियो। प्रदर्शन रोक्न स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको थियो। यसअघि सुनसरी र सिराहाको लाहानमा पनि कर्फ्यू हटाएर निषेधाज्ञा जारी गरिएको छ। गृहमन्त्री सुदन गुरुङले महोत्तरीको कालापानी वन प्रशासनसँग भएको विवादबारे अनुसन्धानबाटै टुङ्गो लगाउने बताउनु भएको छ। स्थानीय र वन प्रशासनसँग भएको विवादमा झुट्टा मुद्दा लगाइएको भन्दै स्थानीय सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूले बीपी राजमार्गमा चक्काजाम गरेपछि गृहमन्त्री गुरुङले अनुसन्धानबाटै मुद्दाको टुङ्गो लाग्ने बताउनु भएको छ। शनिबार धनुषाको लालगढमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै गृहमन्त्री गुरुङले सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई लालपूर्जा वितरणका लागि सरकारले गृह कार्य गरिरहेकाले संयमता अपनाउन आन्दोलनरत पक्षलाई आग्रह गर्नुभयो। अनुसन्धान नगरी कोही कसैलाई दोषी वा निर्दोष भन्न मिल्दैन। झुट्टा मुद्दा भनेर आन्दोलन गरेर समस्याको समाधान होइन। प्रहरी अनुसन्धानबाटै मुद्दाको टुङ्गो लाग्छ। वास्तविक सुकुम्बासी र अव्यवस्थित बसोबासीले लालपूर्जा पाउँछन्, गृहमन्त्री गुरुङले भन्नुभएको छ। सुकुम्बासीका नाममा केही तत्त्वले गलत तरिकाले खेल्न खोजिरहेको र त्यतातर्फ राज्य सचेत रहेको उहाँले बताउनुभयो। आन्दोलनको आडमा उच्छृङ्खल गतिविधि गर्नेमाथि कडा कारवाही हुने पनि गृहमन्त्री गुरुङले स्पष्ट पार्नुभयो। गत जेठ 11 गते स्थानीय र वन प्रशासनसँग भएको विवादमा झुट्टा मुद्दा लगाइएको भन्दै स्थानीय सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूले सडक चक्काजाम गरेका थिए। उक्त प्रकरणमा 4 जनामाथि झुटा मुद्दा लगाइएको भन्दै बुधबार कालापानीमा बसेको सर्वदलीय बैठकले आरोपीहरू निर्दोष रहेकाले 3 दिनभित्र मुद्दा फिर्ताका लागि प्रशासनलाई अल्टिमेटम दिएको थियो। 3 दिने अल्टिमेटम शुक्रबार सकेपछि स्थानीय सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरू शनिबार बिहानदेखि राजमार्ग अवरुद्ध पार्दै आन्दोलनमा उत्रिएका थिए। उनीहरूले स्थानीयवासीलाई लगाइएको झुटा मुद्दा फिर्ता गर्नुपर्ने, घटनाका दोषीलाई कारबाही गर्नुपर्ने, घटनाका बेला भएको सहमति कार्यान्वयन गर्नुपर्ने माग राखेका थिए। बिहान 7 बजेदेखि नै राजमार्ग पूर्ण रूपमा अवरुद्ध हुँदा सयौं सवारी साधनहरू रोकिएका थिए भने यात्रुहरू अल्पत्र परेका थिए। यता आन्दोलनरत पक्षसँग मौखिक सहमति भएपछि बिहानदेखि अवरुद्ध राजमार्ग सञ्चालनमा आएको महोत्तरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिनुभएको छ। गत जेठ 11 गते साँझ कालापानी स्थित वन क्षेत्रमा रहेको बस्ती खाली गराउन सूचना जारी गर्न वन कर्मचारीहरू आएको भन्दै स्थानीयले उनीहरूलाई राति 12 बजीसम्म नियन्त्रणमा राखेका थिए। सो क्रममा बर्दिवास नगरपालिका 3 कालापानीमा डिभिजन वन कार्यालयको बा 2 झ 2749 नम्बरको सरकारी गाडीमा आगजनी समेत भएको थियो। त्यसबेला घटनाको सम्पूर्ण जिम्मेवारी सरकारले लिने, घटनामा घाइते भएकाहरूको उपचार राज्यले गर्ने र घटनामा कसै विरुद्ध मुद्दा चलाएर धरपकड नगर्ने विषयमा स्थानीय प्रशासनसँग सहमति भएको थियो। तर प्रहरीले अहिले घटनामा मुद्दा दर्ता गरी अनुसन्धान अगाडि बढाएपछि स्थानीय पुनः आक्रोशित बनेका छन्। उक्त प्रकरणमा 4 जनामाथि मुद्दा लगाइएको भन्दै बुधबार कालापानीमा बसेको सर्वदलीय बैठकले आरोपीहरू निर्दोष रहेकाले 3 दिनभित्र मुद्दा फिर्ताका लागि अल्टिमेटम दिएका थिए। राजमार्ग अवरुद्ध भएपछि प्रमुख जिल्ला अधिकारी यादव र जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी उपरीक्षक श्यामकुमार सारू मगरले कालापानी पुगेर आन्दोलनरत पक्षसँग समन्वयन गरेपछि राजमार्ग खुलेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरीकुमार यादवको निर्देशनपछि नेपाल आयल निगमले बजारमा एलपी ग्यासको सहज आपूर्ति सुनिश्चित गर्न विशेष व्यवस्था लागू गरेको छ। हालै मन्त्री यादवले बजारमा कृत्रिम अभाव सिर्जना हुन नदिन, उपभोक्ताले सहज रूपमा खाना पकाउने ग्यास पाउने वातावरण बनाउन तथा वितरण प्रणालीलाई थप प्रभावकारी र पारदर्शी बनाउन नेपाल आयल निगमलाई निर्देशन दिनुभएको थियो। सोही निर्देशनअनुसार निगमले शनिबार विज्ञप्ति जारी गर्दै ग्यास वितरण व्यवस्थालाई थप व्यवस्थित बनाइएको जनाएको छ। निगमका अनुसार दैनिक माग अनुसार एलपी ग्यासको आपूर्ति भइरहे पनि केही सञ्चार माध्यममा ग्यास अभाव भएको समाचार आएपछि त्यसप्रति गम्भीर ध्यानकर्षण भएको जनाएको छ। बजारमा कुनै पनि प्रकारको अभाव हुन नदिन, सबै ग्यास उद्योगलाई पर्याप्त आपूर्ति सुनिश्चित गर्न तथा विक्रेतालाई घरायसी उपभोक्तालाई प्राथमिकतामा राखी खरिदकर्ताको नाम, ठेगाना र सम्पर्क नम्बर अभिलेख राखेर व्यवस्थित रूपमा बिक्री वितरण गर्न आग्रह गरिएको छ। त्यसगरी काठमाडौँ उपत्यकामा बढी माग हुने ग्यास ब्रान्डको आपूर्तिलाई सहज बनाउन 16 गतेदेखि टेकु स्थित नेपाल आयल निगमको कार्यालयबाट पनि Nepal gas, HP gas, Everest gas, Sagun gas तथा श्रीराम ग्यासका सिलिन्डर सम्बन्धित उद्योग मार्फत बिहान 11 बजेदेखि बेलुकी 5 बजेसम्म बिक्री वितरण गर्ने व्यवस्था मिलाइएको निगमले जनाएको छ। ग्यास नपाएको अवस्थामा कार्यालय समयभित्र निगमको हटलाइन नम्बर 01597 1902मा सम्पर्क गर्न उपभोक्तालाई आग्रह गरिएको छ। साथै एलपी ग्यासको आयात र वितरण नियमित भइरहेकाले आवश्यकता अनुसार मात्र ग्यास खरिद गर्न र अनावश्यक मौजदात नगर्न निगमले अनुरोध गरेको छ। उद्योग मन्त्री गौरीकुमारी यादवले बजारमा उपभोक्ताको हितलाई केन्द्रमा राख्दै अत्यावश्यक वस्तुको सहज उपलब्धता सुनिश्चित गर्न सरकार प्रतिबद्ध रहेको बताउँदै वितरण प्रणालीमा देखिएका समस्या तत्काल समाधान गर्न सम्बन्धित निकायलाई सक्रिय रूपमा काम गर्न निर्देशन दिनुभएको थियो। निगमले सोही निर्देशनलाई कार्यान्वयन गर्दै ग्यास आपूर्तिलाई थप सहज, व्यवस्थित र पारदर्शी बनाउन कदम अगाडि बढाएको जनाएको छ। जनकपुरधाममा पछिल्लो समय उत्पन्न तनावपूर्ण परिस्थितिलाई मत्तर पारी सामाजिक सद्भाव र एकता कायम गर्ने उद्देश्यले एक बृहत सद्भाव र्याली निकालिएको छ। जिल्ला प्रशासन कार्यालय धनुषाको अगुवाईमा आयोजित उक्त र्यालीमा विभिन्न क्षेत्रका व्यक्तित्वहरूको सहभागिता रहेको थियो। जनकपुरधामस्थित रेलवे स्टेसनबाट प्रारम्भ भएको र्यालीले नगरका विभिन्न मुख्य चोकहरूको परिक्रमा गरेको थियो। सुनसरीमा भएको दुई समुदायबीचको झडपपछि उत्पन्न तनाव र स्थानीय प्रशासनले जारी गरेको निषेधाज्ञाका बीच नागरिकमा शान्तिको सन्देश प्रवाह गर्न यो कार्यक्रम आयोजना गरिएको थियो। र्यालीमा सहभागीहरूले सामाजिक एकता कायम गरौँ र शान्ति तथा सद्भाव कायम गरौँ जस्ता नारा लगाएका थिए। सद्भाव र्यालीमा स्थानीय तहका जनप्रतिनिधि, सुरक्षा निकायका प्रमुखहरू, सरकारी कर्मचारी, विभिन्न धर्मका अगुवा, नागरिक समाजका प्रतिनिधि, उद्योगी व्यवसायी तथा सञ्चारकर्मीहरूको उल्लेख्य उपस्थिति रहेको थियो। सद्भाव र्यालीमा सहभागी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मणि झाले जनकपुरधामको पहिचान नै विभिन्न जात जाति र समुदायबीचको अटुट सद्भाव रहेको उल्लेख गर्नुभयो। ऐतिहासिक विरासतलाई जोगाउनु सबैको कर्तव्य रहेको उहाँको भनाइ थियो। धनुषाका प्रमुख जिल्ला अधिकारी प्रेमप्रसाद लुइटेलले मिथिला संस्कृतिले सधैँ शान्ति र भाइचाराको सन्देश दिने बताउनुभयो। उहाँले मिथिलाको गौरवशाली संस्कृति र मर्यादालाई आत्मसात गर्दै शान्ति र सद्भाव कायम राख्न आम नागरिकमा अपिल समेत गर्नुभयो। जनकपुरधाम उपमहानगरपालिकाका प्रमुख मनोज कुमार शाहले नेपालमा भएका ठूला राजनैतिक र सामाजिक परिवर्तनहरू शान्तिपूर्ण आन्दोलनबाटै सम्भव भएको स्मरण गराउनुभयो। उहाँले आन्दोलनरत पक्षलाई आफ्ना मागहरू वार्ता र संवादको माध्यमबाट शान्तिपूर्ण ढङ्गले प्रस्तुत गर्न आग्रह गर्नुभयो। नगरमा शान्ति सुरक्षाको अवस्थालाई सामान्य बनाउन र नागरिक बीचको आपसी विश्वास पुनर्स्थापित गर्न यो र्यालीले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिएको छ। सुनसरी र सिराहामा भएको घटनाका दोषीलाई तत्काल कानुनी दायरामा ल्याउन माग गर्दै धनुषाधाममा केहीले विरोध प्रदर्शन गरेका छन्। धनुषाधाममा आयोजित सद्भाव र्याली समापन भए लगत्तै युवाहरूको एक समूहले दोषीलाई कारबाहीको माग गर्दै प्रदर्शन गरेको हो। नगरमा आयोजित सद्भाव र्याली विसर्जन भए लगत्तै स्वतःस्फूर्त रूपमा भेला भएका युवाहरूले विरोध प्रदर्शन सुरु गरेका थिए। उनीहरूले सुनसरी र सिराहामा भएको घटनाप्रति गम्भीर ध्यान आकर्षण भएको जनाउँदै उक्त कार्यमा संलग्न व्यक्तिलाई तत्काल पक्राउ गरी अझैसम्मको कारबाही गर्न माग गर्दै चर्को नाराबाजी गरेका थिए। प्रदर्शनकारीले समाजमा शान्ति, सुरक्षा र साम्प्रदायिक सद्भाव कायम राख्न राज्य पक्ष थप संवेदनशील हुनुपर्नेमा जोड दिएका छन्। उनीहरूले पीडितलाई उचित न्याय सुनिश्चित गर्न र अपराधीलाई कुनै पनि बहानामा उन्मुक्ति नदिन स्थानीय प्रशासनको ध्यानाकर्षण समेत गराएका छन्। नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापाले राजनीतिलाई सत्ता र शक्तिको सङ्कुचित घेराबाट बाहिर निकालेर जनसेवाको मुख्य माध्यम बनाउनु पर्ने बताउनु भएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले राजनीतिमा बढ्दै गएको पद र शक्तिको आसक्तिप्रति चिन्ता व्यक्त गर्नुभयो। नेपाली कङ्ग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानद्वारा आयोजित विपद पूर्वतयारी तथा प्रतिकार्य प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्दै सभापति थापाले राजनीतिलाई सबैभन्दा ठूलो सार्वजनिक र मानव सेवाको क्षेत्रका रूपमा परिभाषित गर्नुभयो। नागरिक सेवा र मानव सेवाका लागि शक्ति र सत्तालाई साधन बनाउनु परेमा केवल सत्ता प्राप्तिका लागि मात्र राजनीति गर्ने अवस्थामा पुग्नु दुःखद विषय भएको उहाँको भनाइ थियो। यो राजनीतिको उद्देश्यभन्दा फरक र विचलित बाटो भएको उहाँको भनाइ थियो। पार्टीको ऐतिहासिक पृष्ठभूमि स्मरण गर्दै उहाँले संस्थापक नेताहरूले सत्ता र शक्तिको अभिलाषा राखेर नभई विशुद्ध नागरिक सेवाको भावनाले पार्टी स्थापना गरेको उल्लेख गर्नुभयो। बदलिँदो परिवेशमा पार्टीको सामु नयाँ विषय र चुनौतीहरू थपिएको बताउँदै उहाँले साङ्गठनिक शुद्धिकरण र नीतिगत स्पष्टतालाई सँगसँगै लैजानुपर्ने आवश्यकता औँलाउनु भएको छ। यस्तै थापाले राजनीतिक नेतृत्वमा करुणा र सहानुभूति हुनुपर्नेमा जोड दिनुभएको छ। कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले नेतृत्वको प्रमुख गुण मानवीय समवेदना हुनुपर्ने बताउनुभयो। सभापति थापाले आगामी साउन 24 गतेदेखि पार्टीले एनसी फर एनसी अर्थात् नेप्लिज कङ्ग्रेस फर नेसनल कज अभियान सुरु गर्न लागेको जानकारी दिनुभयो। यस अभियान अन्तर्गत पार्टीका प्रत्येक नेता तथा कार्यकर्ताले वर्षभर आफूलाई कुनै न कुनै सामाजिक तथा राष्ट्रिय कार्यमा संलग्न गराउनु पर्ने नीति लिएको उहाँले स्पष्ट पार्नुभयो। विपद व्यवस्थापन सम्बन्धी तालिम लिइरहेका सहभागीहरूलाई लक्षित गर्दै उहाँले यस वर्षको आफ्नै सङ्कल्प विपद प्रतिकारीसँग जोड्न आग्रह गर्नुभयो। आधुनिक युगमा नेतृत्वका लागि ज्ञान र प्रविधिको सिप मात्र पर्याप्त नहुने तर्क गर्नुभएको छ। सामाजिक सञ्जालको चर्चा, लाइक र मानवीय जीवन लाइफ बीचको भिन्नता उल्लेख गर्दै उहाँले भर्चुअल लोकप्रियताभन्दा नागरिकको जीवन रक्षा र सेवालाई प्राथमिकता दिन युवाहरूलाई सुझाव दिनुभयो। सहकारी ठगी सम्बन्धी मुद्दाको शीघ्र न्याय निरूपणका लागि मुद्दाको चाप बढिरहेका जिल्ला अदालतहरूमा तत्काल सहकारी कसुर हेर्ने समर्पित इजलास गठन गर्न माग गर्दै भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले प्रधान न्यायाधीशलाई प्रतिवेदन बुझाएको छ। उक्त विषय अध्ययन गर्न मन्त्रालयले कार्यदल गठन गरेको थियो। कार्यदलले बुझाएको प्रतिवेदनको सिफारिस अनुसार मन्त्रालयले समर्पित इजलास गठन गरिदिन सर्वोच्च अदालतमा अनुरोध गरेको हो। सर्वोच्च अदालतले 2082 माघ 11 गते जारी गरेको निर्देशनात्मक आदेशमा सहकारी कसुर सम्बन्धी मुद्दाको चाप बढी भएका जिल्ला अदालतहरूमा आवश्यकता अनुसार समर्पित इजलास स्थापना गर्न अध्ययन गरी निष्कर्षका आधारमा कार्यान्वयन गर्न भनेपछि मन्त्रालयले अध्ययन कार्यदल गठन गरेको थियो। सहकारी क्षेत्रका समस्या समाधानलाई उच्च प्राथमिकता दिँदै मन्त्री प्रतिभा रावलले कार्यदलका सदस्यहरूसहित उक्त प्रतिवेदन सर्वोच्च अदालतका प्रधान न्यायाधीश डाक्टर मनोज शर्मालाई बुझाउनु भएको छ। कार्यदलको प्रतिवेदनमा सहकारी कसुरलाई सामान्य ठगीको घटनाभन्दा फरक ठूलो सङ्ख्यामा नागरिकको जीवन, सम्पत्ति र मुलुकको वित्तीय प्रणालीसँग प्रत्यक्ष सम्बन्धित सामाजिक आर्थिक अपराधका रूपमा व्याख्या गरिएको छ। यस्ता मुद्दाको प्रभावकारी र छिटो सुनवाईका लागि विशेष प्राथमिकतासहित समर्पित इजलास आवश्यक रहेको निष्कर्ष प्रतिवेदनले निकालेको छ। प्रतिवेदनमा सहकारी ठगीका मुद्दा लामो समयसम्म विचाराधीन रहँदा पीडित बचतकर्ताले आफ्नो बचत फिर्ता पाउन नसक्ने, न्यायमा ढिलाइ हुने तथा दोषीलाई विभिन्न प्रकारका संरक्षण हुने जोखिम बढ्ने उल्लेख गरिएको छ। त्यसैले पीडितलाई समयमै न्याय दिलाउन, सहकारी क्षेत्रप्रतिको जनविश्वास पुनर्स्थापित गर्न तथा वित्तीय सुशासन कायम गर्न समर्पित इजलास गठन अपरिहार्य रहेको कार्यदलको निष्कर्ष रहेको छ। तराईका विभिन्न जिल्लामा उत्पन्न तनावपूर्ण परिस्थितिलाई सामान्यकरण गर्न गृहमन्त्री सुदन गुरुङले शनिबार धनुषाको जनकपुरमा आन्दोलनरत पक्षसँग वार्ता गर्नुभएको छ। गृहमन्त्री गुरुङले हिन्दू सम्राट सेना लगायतका आन्दोलनकारी समूहका प्रतिनिधिहरूसँग छलफल अगाडि बढाउनु भएको। गत साउन 10 गते सुनसरीको कप्तानगञ्जमा दुई समुदायबीच भएको झडपमा परी दुई युवकको मृत्यु भएपछि तराईका जिल्लाहरूमा प्रदर्शन र आन्दोलन चर्किएको थियो। सोही क्रममा सिराहामा हिन्दू र मुस्लिम समुदायबीचको विवादले उग्र रूप लिँदा स्थिति नियन्त्रणमा लिन प्रहरीले चलाएको गोली लागेर थप एकजनाको ज्यान गएको थियो।
थियो। आन्दोलनलाई शान्त पार्न र सुरक्षा अवस्थाको प्रत्यक्ष अनुगमन गर्न गृहमन्त्री गुरुङ यति बेला तराई भ्रमणमा रहनु भएको छ। वार्ताका माध्यमबाट केही स्थानको माहौल क्रमिक रूपमा शान्तिपूर्ण बन्दै गएको छ। प्रशासनले केही जिल्लाहरूबाट कर्फ्यू हटाए पनि सम्भावित जोखिमलाई मध्यनजर गर्दै निषेधाज्ञा भने अझै पूर्ण रूपमा हटाइएको छैन। सरकारले वार्ता र संवादका माध्यमबाटै सामाजिक सद्भाव कायम राख्दै समस्याको समाधान खोज्ने प्रयास गरिरहेको बुझिएको छ। अर्घखाँचीमा हिन्दू र मुस्लिम समुदायका युवाहरूले धार्मिक सहिष्णुता, सामाजिक सद्भाव र राष्ट्रिय एकताको सन्देश प्रवाह गर्दै शनिबार सन्धिखर्क स्थित शान्ति बगैँचामा सद्भाव कार्यक्रम सम्पन्न गरेका छन्। तराई मधेसका विभिन्न जिल्लामा पछिल्लो समय देखिएका सामाजिक तथा साम्प्रदायिक तनावका घटनाप्रति चिन्ता व्यक्त गर्दै अर्घखाँचीका जेनजी युवाहरूले जिल्लामा आपसी भाइचारा, मेलमिलाप र सद्भाव कायम रहेको सन्देश दिन संयुक्त रूपमा कार्यक्रम आयोजना गरेका हुन्। मुस्लिम र हिन्दू समुदायका युवाहरूले एकअर्काले लगाउने परम्परागत टोपी साटासाट गरे, अङ्कमाल गरे र एउटै स्थानमा बसेर आपसी सम्मान र विश्वासको उदाहरण प्रस्तुत गरेका छन्। सहभागीहरूले धर्म फरक भए पनि सबै नेपालीको साझा पहिचान आपसी सम्मान, सहिष्णुता र एकता भएको बताएका थिए। युवाहरूले कुनै पनि प्रकारको धार्मिक तथा साम्प्रदायिक द्वन्द्वले समाजलाई कमजोर बनाउने भएकाले सबै समुदाय बीचको सद्भाव अझ बलियो बनाउन आवश्यक रहेको धारणा व्यक्त गरेका छन्। उनीहरूले सामाजिक सञ्जाल र अन्य माध्यमबाट फैलाइने भ्रम र घृणाको राजनीतिभन्दा माथि उठेर एकअर्काको संस्कार, संस्कृति र विश्वासको सम्मान गर्नुपर्नेमा जोड दिएका छन्। नेपाली कङ्ग्रेसको संस्थापन इतर समूहले पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाको संयोजकत्वमा 551 सदस्यीय राष्ट्रिय भेला मूल आयोजक समिति गठन गरेको छ। शनिबार चुनदेवीमा आयोजित पत्रकार सम्मेलन मार्फत पार्टीको आगामी राष्ट्रिय भेलालाई व्यवस्थित रूपमा सम्पन्न गर्न उक्त समिति र भेलाका लागि आवश्यक अन्य विभिन्न उपसमितिहरूको घोषणा गरिएको छ। आयोजक समितिमा पार्टीका 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय पदाधिकारी सदस्यहरू, प्रदेश कार्य समितिका सभापति एवं पदाधिकारी, जिल्ला सभापतिहरू, उपत्यकाभित्रका जिल्ला कार्य समिति पदाधिकारीहरू, महानगर तथा नगर सभापतिहरू समावेश गरिएको नेता मिनबहादुर विश्वकर्माले जानकारी दिनुभयो। त्यसैगरी संघीय तथा प्रदेश सांसदहरू, पूर्व मन्त्रीहरू, भातृ एवं शुभेच्छुक संस्थाका केन्द्रीय प्रमुखहरूलाई पनि मूल आयोजक समितिमा पदेन सदस्यका रूपमा समेटिएको छ। राष्ट्रिय भेलालाई नीतिगत र व्यवस्थापकीय रूपमा सफल बनाउन विभिन्न 16वटा विषयगत समितिहरू गठन गरिएको छ। जस अन्तर्गत राजनैतिक प्रस्ताव तयारी समिति, साङ्गठनिक प्रस्ताव तयारी समिति, विधान संशोधन मस्यौदा समिति र आर्थिक नीति तयारी समिति रहेका छन्। यता मुलुकको विद्यमान राजनीतिक अस्थिरता र पार्टीभित्रको आन्तरिक चुनौतीलाई सम्बोधन गर्न साउन 29 देखि 31 गतेसम्म काठमाडौँमा राष्ट्रिय भेला आयोजना गर्न लागि बताइएको छ। सम्पर्क कार्यालय चुनदेवीमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै नेता कोइरालाले पार्टीलाई वैचारिक र साङ्गठनिक रूपमा नयाँ गति दिन 551 सदस्यीय आयोजक समितिको संयोजनमा भेला बोलाइएको स्पष्ट पार्नुभयो। नेपाली राजनीति विगत एक वर्षदेखि अनिश्चितता र हिंसाको भुमरीमा रुमलिएको उल्लेख गर्दै डाक्टर कोइरालाले यसको प्रत्यक्ष असर नेपाली कङ्ग्रेसमा परेको बताउनुभयो। 2082 भदौ 24 को हिंसात्मक घटनामा पार्टी सभापति शेरबहादुर देउवा र केन्द्रीय सदस्य डाक्टर आर्जु राणा देउवामाथि भएको साङ्घातिक आक्रमण र पार्टी कार्यालयमा भएको तोडफोडका कारण उत्पन्न त्रासदीपूर्ण अवस्थाको स्मरण गर्दै त्यस्तो सङ्कटका बेला एकताको आवश्यकता रहेकोमा त्यसो हुन नसकेको बताउनुभयो। देशको वर्तमान अवस्थाप्रति चिन्ता व्यक्त गर्दै नेता कोइरालाले पछिल्लो समय नागरिक स्वतन्त्रता र मानव अधिकार सङ्कुचित हुँदै गएको र लोकतान्त्रिक संविधानमाथि प्रहार भइरहेको टिप्पणी गर्नुभयो। साथै सुनसरीको देवानगञ्जबाट सुरु भई मधेसका विभिन्न क्षेत्रमा फैलिएको साम्प्रदायिक हिंसाप्रति दुःख व्यक्त गर्दै उहाँले मृतकका परिवारलाई क्षतिपूर्ति र घाइतेहरूको उचित उपचारको माग गर्नुभएको छ। साहित्यकार खगेन्द्र सगरौलाले गत फागुन 21 को संसदीय निर्वाचनमा भेडापन हावी भएको टिप्पणी गर्नुभएको छ। समाज र राजनीति बीचको अन्तर्सम्बन्ध विषयक एक कार्यक्रममा बोल्दै उहाँले गत निर्वाचनमा उम्मेद्वार थाहा नपाइकन बालेन्द्र शाह नै उम्मेद्वार हो भन्दै मतदान गरेको पाइएको भन्दै यस्तो टिप्पणी गर्नुभएको हो। नेपाली समाज र वर्तमान मनोविज्ञानमा भेडापन हावी भएको उहाँको तर्क थियो। उहाँले समाजको विवेकहीन भिडतन्त्रलाई राजनैतिक नेताहरूले आफ्नो फाइदाका लागि प्रयोग गर्ने गरेको बताउनुभयो। साहित्यकार सङ्ग्रौलाले नेपाली समाजमा तार्किकताको अभाव रहेको र यसमा एक प्रकारको भेडापन हावी भएको तर्क गर्नुभयो। इतिहासको सन्दर्भ जोड्दै उहाँले पहिलो संविधान सभा निर्वाचनमा माओवादीको पक्षमा देखिएको अभूतपूर्व लहर र दोस्रो निर्वाचनमा त्यो जनमानस एकाएक हराएको प्रसङ्ग उल्लेख गर्नुभयो। गत फागुन 21 को निर्वाचनको अनुभव सुनाउँदै उहाँले चितवन र नवलपरासीका मतदाताहरूमा चरम अन्यल देखिएको बताउनुभयो। सङ्ग्रौलाका अनुसार धेरै मतदाताले राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टीमा मतदान गरे पनि उम्मेद्वारका रूपमा बालेन्द्र शाहलाई बुझेका थिए। उहाँका अनुसार चितवन र नवलपरासीभरिका घन्टीमा भोट त हाले, तर उम्मेद्वार को हो भन्दा बालेन भन्ने गरेका थिए। कर्मको आधार र तार्किकतामा विचार नगर्ने यस्तो प्रवृत्तिलाई उहाँले गणेशमान सिंहले प्रयोग गरेको भेडा संज्ञासँग तुलना गर्नुभयो। नेतृत्वको परिभाषा गर्दै सङ्ग्रौलाले सफल नेतामा वक्तित्व कला र आकर्षक एजेन्डा हुनुपर्ने बताउनुभयो। उहाँका अनुसार नेताले आफ्ना एजेन्डा वा भ्रमलाई यसरी प्रस्तुत गर्छ कि सर्वसाधारण उसको वरिपरि केन्द्रित हुन्छन्। नेपालको सन्दर्भमा मदन भण्डारीलाई उहाँले करिस्मेटिक नेताको रूपमा चित्रण गर्नुभयो, जसमा वक्तित्व, तर्कशीलता र आक्रामकताको अद्भुत मिश्रण थियो। पछिल्लो समय उदाउनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रसङ्गमा टिप्पणी गर्दै सङ्ग्रौलाले उहाँले भ्रम र यथार्थको सम्मिश्रणबाट आफ्नो वरिपरि ठूलो भिड जम्मा गर्न सफल भएको बताउनुभयो। यद्यपि लामिछानेको कानुनी जटिलता, नागरिकता राहदानी मुद्दाका कारण उहाँले कार्यकारी प्रमुखको भूमिकामा बस्न नमिल्ने परिस्थिति सिर्जना भएको उहाँको विश्लेषण थियो। सोही रिक्तता र जनअपेक्षाका कारण बालेन्द्र शाह एक विकल्प वा कामचलाउ पात्रका रूपमा अगाडि सारिएको सङ्ग्रौलाको भनाइ थियो। समाज र राजनीति बीचको अन्तर्सम्बन्धमा केन्द्रित सो कार्यक्रममा सङ्ग्रौलाले नेपाली समाजले विवेकपूर्ण निर्णय लिन नसकेसम्म राजनीतिको स्वरूपमा ठूलो परिवर्तन आउन नसक्ने सङ्केत गर्नुभयो। प्राध्यापक कृष्ण खनालले नेपाली राजनीतिमा जिम्मेवारी लिने संस्कारको अभाव रहेको र मुलुक बहुसङ्कट पोलिक्राइसिसको अवस्थामा गुज्रिएको बताउनु भएको छ। समाज र राजनीतिबीचको अन्तर्सम्बन्धबारे आयोजित एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले राजनैतिक दलहरूले निर्वाचनमा बेहोरेको हारको वस्तुनिष्ठ समीक्षा गर्नुको सट्टा दोषारोपण गरेर उम्किने गरेको टिप्पणी गर्नुभयो। मुलुकको वर्तमान अवस्थालाई बहुसङ्कटको संज्ञा दिँदै उहाँले सरकारले समस्याको स्थायी समाधान खोज्नुको सट्टा तत्कालीन रूपमा सामसुम पार्ने काम मात्र गरिरहेको आरोप लगाउनुभयो। मिटर ब्याज पीडितसँगको सम्झौता र देवानगञ्जमा भएका घटनालाई उदाहरणका रूपमा प्रस्तुत गर्दै उहाँले अहिले समस्यालाई शिथिल मात्र बनाएको तर सम्बोधन नगरिएको बताउनुभयो। समस्याको शिथिलीकरण समाधान नभएको उहाँको दाबी थियो। राजनैतिक दलहरूको चरित्रमाथि प्रश्न उठाउँदै उहाँले कुनै पनि पार्टीले आफू किन हार्यो भनेर गम्भीर विश्लेषण नगर्ने र हारको जिम्मेवारी लिनुको सट्टा अन्तर्घात वा अन्य बाह्य कारण देखाएर जिम्मेवारी पन्छ्याउने प्रविधि हाबी भएको बताउनुभयो। उहाँले अध्ययनकर्ताहरूले हारको वास्तविक कारण बुझे पनि समाज र राजनैतिक वृत्तमा त्यसलाई सुन्ने र स्वीकार गर्ने वातावरण नरहेको बताउनुभयो। विश्वविद्यालयको शैक्षिक वातावरणप्रति असन्तुष्टि व्यक्त गर्दै उहाँले प्राध्यापन र अनुसन्धान बीचको सम्बन्ध टुटिरहेको बताउनुभयो। खनालले हाल आफू नयाँ पुस्ताको राजनीतिक सामाजिकरण र वर्तमान राजनैतिक परिवर्तनका आयामहरूबारे अध्ययन गरिरहेको जानकारी दिनुभएको छ। प्राध्यापक खनालका अनुसार जब स्थापित संस्थाहरू निर्धारित प्रक्रियाहरूबाट समस्या सुल्झिन छाड्छन् तब मात्र त्यसले सङ्कटको रूप लिने गर्छ। उहाँले अहिलेका समस्याहरू समाधानतर्फ नगई केवल मत्थर मात्र पारिएकाले जुनसुकै बेला पुनः बल्झिन सक्ने चेतावनी दिनुभयो। नेपाली कङ्ग्रेसकी नेत्री एवं पूर्व मन्त्री सीता गुरुङले व्यवस्था र व्यक्तिप्रतिको आक्रोश नछुट्याउँदा लोकतन्त्रमाथि नै चुनौती थपिएको बताउनु भएको छ। समाज र राजनीति बीचको अन्तर्सम्बन्ध विषयक एक कार्यक्रममा बोल्दै उहाँले प्रजातन्त्र प्राप्तिको लामो सङ्घर्षपछि पनि प्रणालीलाई सुदृढ बनाउन नसकेकोमा चिन्ता व्यक्त गर्नुभयो। मुलुकको विविधतालाई सम्बोधन गर्दै प्रत्येक नागरिकले राज्यमा आफ्नो सुरक्षा र भविष्य सुनिश्चित देख्ने वातावरण निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। वर्तमान राजनैतिक अवस्था, भूराजनीतिक र सामाजिक परिवेशलाई मध्यनजर गर्दै जनतामा पुनः आशा जगाउन नै अहिलेको मुख्य चुनौती र आवश्यकता रहेको उहाँको भनाइ थियो। नेत्री गुरुङले नेपाली जनताले नागरिक अधिकार र स्वतन्त्रताका लागि पटक पटक आन्दोलन गरेको स्मरण गर्दै प्राप्त प्रजातन्त्रलाई अझै पनि कलिलो नै मान्नुपर्ने अवस्था रहेको बताउनुभयो। संविधान सभाको निर्वाचन र संविधान निर्माणको प्रक्रियाबारे चर्चा गर्दै उहाँले राजनैतिक दलहरूबीचको साझा सहमतिमा संविधान बनेको उल्लेख गर्नुभयो। पहिलो संविधान सभाको कार्यकाल निष्कर्षविहीन हुनु र दोस्रो निर्वाचन मार्फत संविधान जारी हुनुले नेपाली राजनीतिमा देखिएका जटिल खोड्किलाहरूलाई प्रश्न पार्ने उहाँको भनाइ थियो। वर्तमान संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख समाज, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता र समानुपातिक समावेशिता जस्ता उपलब्धिहरू ऐतिहासिक भएको गुरुङको भनाइ थियो। अब मौसम सम्बन्धी जानकारी। देशभर मनसुनी वायुको प्रभाव कायम रहेको तथा मनसुनको न्यून चापीय रेखा पश्चिम नेपालमा सरदर स्थानभन्दा दक्षिणतिर र पूर्वी नेपालमा सरदर स्थान आसपासमा रहेकाले आज देशका विभिन्न क्षेत्रमा वर्षाको सम्भावना रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार लुम्बिनी प्रदेशका तराईमा आंशिक बदली रहेको छ भने बाँकी भागमा साधारणतया बदली भएको छ। बागमती प्रदेशका केही तथा कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भएको छ। दिउँसो देशभर साधारणतया बदली रह्यो। राति पनि देशभर साधारणतया बदली रहने पूर्वानुमान छ। हिमाली र पहाडी भागका केही तथा तराईका धेरै स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा हुनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली, पहाडी तथा तराई क्षेत्र, मधेस तथा लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ।
नेदरल्यान्ड्स क्रिकेट टिमका कप्तान स्टक एडवार्डले 4 वर्षपछि कप्तानीबाट राजीनामा दिएका छन्। नेदरल्यान्ड्स क्रिकेट सङ्घले शनिबार अलराउन्डर बास डी लिडेलाई सबै प्रारूपको नयाँ कप्तान नियुक्त गरेको घोषणा गरेको छ। गैराती सम्पन्न लिग 2को श्रृङ्खलापछि एडवार्डले ड्रेसिङ रुममा आफू कप्तानबाट हट्ने निर्णय सुनाएका थिए। सोही क्रममा बास डे लिडेलाई नयाँ कप्तान घोषणा गरिएको हो। एडवार्डले जुन 2022मा पिटर सिलारको स्थानमा कप्तानी सम्हालेका थिए। उनको नेतृत्वमा नेदरल्यान्ड्सले अन्तर्राष्ट्रिय क्रिकेटमा उल्लेखनीय सफलता हासिल गरेको थियो। उनले टोलीलाई लगातार 4 आइसिसी विश्वकप प्रतियोगितामा नेतृत्व गर्दै दक्षिण अफ्रिका, वेस्ट इन्डिज र बङ्गलादेश जस्ता शक्तिशाली टोलीमाथि ऐतिहासिक जित दिलाएका थिए। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। साँच्चै भन्नुपर्दा म किन आएँ भन्ने अहिले मलाई थाहा छैन। म अब फर्किरहेको छु। हिजो दिउँसोदेखि केही खाएको छैन, पैसा ल्याएको थिएँ। हामीले जे गरिरहेका छौँ त्यो न राम्रो छ न रमाइलो। मोरक्कोको ट्याङ्जियरका एक युवाले अन्तर्राष्ट्रिय समाचार संस्था रोटरसँग भनेका यी शब्दले अहिलेको सेउटा सङ्कटको सबैभन्दा ठुलो विडम्बना बयान गर्दछ। केही घण्टा अघि मात्रै युरोप पुग्ने आशामा समुद्रमा हाम फालेर स्पेनको स्वायत्त सहर सेउटा पुगेका हजारौँ मानिस अहिले त्यही बाटो हुँदै निराश भएर मोरक्को फर्किरहेका छन्। बिहिबार बिहानदेखि सुरु भएको यो अभूतपूर्व आप्रवासी लहरमा स्पेनको गृह मन्त्रालयका अनुसार करिब 50,000 मानिस सेउटा प्रवेश गरेका थिए। तर शुक्रबार साँझसम्म तीमध्ये 48,300 भन्दा बढी स्वेच्छाले मोरक्को फर्किएको मन्त्रालयले जनाएको छ। अहिले सेउटामा 2,000 भन्दा कम मानिस मात्र बाँकी रहेको स्पेन सरकारको दाबी छ। तर प्रश्न त्यहीँबाट सुरु हुन्छ, युरोप पुग्ने सपना बोकेर समुद्र तरेका हजारौँ मानिस केही घण्टामै किन फर्किए? स्पेनी अखबारका अनुसार पहिलो दिनको उत्साह दोस्रो दिनसम्म आइपुग्दा निराशामा बदलिएको थियो। सयौं मानिस पार्क, समुद्र किनार, डाँडा र खुल्ला स्थानमा रात बिताइरहेका थिए। अस्थायी आप्रवासी केन्द्र CITI पहिलो दिनमै भरिएको थियो। नयाँ आउनेका लागि न बस्ने ठाउँ थियो न पर्याप्त खाना। समाचार पत्रले उद्धृत गरेकी अमिना नामकी एक मोरक्कोली महिलाले समुद्रमा करिब 1 घण्टा पौडी खेलेर सेउटा पुगेको बताइन्। तर बिहान खाना किन्न निस्कँदा धेरै सुपरमार्केट र पसल बन्द भइसकेका थिए। व्यापारीले सम्भावित लुटेराहरूको डरले सटर झारेका थिए। अन्तत उनले फर्किने निर्णय गरिन्। उता रोटरसँग कुरा गरेका 20 वर्षीय आयमानले 5 घण्टा पौडी खेलेर सेउटा पुगेको बताएका छन्। उनले पनि त्यहाँ खाना नपाएको र केही समयपछि त्यहाँबाट बाहिरिन बाध्य भएको अनुभव सुनाएका छन्। पत्रिकाका अनुसार सेउटाको एल ताराखाल सीमा क्षेत्रमा शुक्रबार अनौठो दृश्य देखिएको थियो। एकातिर मोरक्कोबाट अझै पनि केही समूह रबरको ट्युब बोकेर समुद्र हुँदै स्पेन प्रवेश गर्ने प्रयास गरिरहेका थिए। अर्कोतिर अघिल्लो दिन युरोप पुगेको उत्साह बोकेका सयौं मानिस त्यही बाटो हुँदै लामो लाइनमा मोरक्को फर्किरहेका थिए। स्पेनको गृह मन्त्रालयका अनुसार केही समय प्रति मिनट करिब 150को दरले मानिस फर्किरहेका थिए। सीमा क्षेत्रमा खटिएका स्पेनी सैनिकहरूले उनीहरूलाई बाहिरिने मार्ग देखाइरहेका थिए। मन्त्रालयले यी सबै फिर्ता स्वेच्छाचारी भएको जनाएको छ। इन्स्टाग्रामको भिडियोदेखि समुद्रसम्म कसरी फैलियो त स्पेन जाने हल्ला? सेउटामा देखिएको यो अभूतपूर्व आप्रवासी लहर केवल एक दिनको आकस्मिक घटना थिएन। स्पेनी सञ्चार माध्यम र अन्तर्राष्ट्रिय समाचार संस्थाका अनुसार यसको पृष्ठभूमिमा सामाजिक सञ्जालमा फैलिएको भ्रम, मानव तस्करीको सञ्जाल र मोरक्को आर्थिक सङ्कट एकसाथ जोडिएको छ। अन्तर्राष्ट्रिय समाचार संस्था रोटरसँग कुराकानी गर्दै एक 16 वर्षीय मोरक्कोली किशोरले भनेकी छन्, हामीले इन्स्टाग्राममा मानिसहरू सेउटा प्रवेश गरिरहेको भिडियो हेऱ्यौँ, त्यसपछि हामीले पनि प्रयास गर्ने निर्णय गर्यौँ। राम्रो जीवनको आशामा हामी अल्लाहमाथि भरोसा गरेर सीमा पार गर्न निस्क्यौँ। रोटर्सका अनुसार सामाजिक सञ्जालमा सीमा खुल्ला छ, अहिले स्पेन प्रवेश गर्न सजिलो छ भन्ने सन्देश तीव्र रूपमा फैलिएको थियो। यही सूचनाले हजारौँ युवाहरूलाई केही घण्टामै सेउटातर्फ आकर्षित गरेको देखिन्छ। तर स्पेन सरकारको बुझाइ फरक छ। स्पेनको गृह मन्त्रालयले यो अवस्थाका लागि मानव तस्करीका अन्तर्राष्ट्रिय सञ्जाललाई जिम्मेवार ठहर गरेको छ। मन्त्रालयका अनुसार स्पेनको सर्वोच्च अदालतले हालै समुद्रमा सेउटा वा मेरिल्ला पुग्ने प्रयास गर्ने आप्रवासीलाई तत्काल सीमाबाट फिर्ता पठाउन नहुने विषयमा गरेको फैसलालाई तस्करहरूले गलत रूपमा प्रचार गरे। त्यसलाई आधार बनाएर अहिले स्पेन प्रवेश गर्न सजिलो भएको भन्ने भ्रम फैलाइएको मन्त्रालयको दावी छ। तर सामाजिक सञ्जाल मात्र यो सङ्कटको कारण होइन। रोटर्सले मोरक्कोका धेरै युवाहरूसँग कुरा गर्दा बेरोजगारी, बढ्दो महँगी, आर्थिक निराशा र युरोपमा राम्रो भविष्यको आशाले नै उनीहरू समुद्रमा हाम फाल्न तयार भएका थिए। यता सीमा फेरि बन्द भएको छ। अश्रु ग्यास र पानीको फोहोरा प्रहार गरिएको छ। पहिलो दिन ठूलो सङ्ख्यामा मानिस सीमा पार गरेपछि शुक्रबारदेखि मोरक्को नीति फेरिएको थियो। रोइटर्सका संवाददाताले सेउटा सीमा क्षेत्रमा दङ्गा नियन्त्रण प्रहरी अश्रु ग्यास, पानीको फोहोरा र लाठी प्रहार गरेर भिड नियन्त्रण गरिरहेको प्रत्यक्ष देखेको उल्लेख गरेका छन्। सीमा नजिक जलेको एउटा बस र 7वटा गाडीको अवशेष पनि देखिएको रोइटर्सले जनाएको छ। स्पेनतर्फ भने सेना, गार्डिया सिभिल, राष्ट्रिय प्रहरी र उद्धार टोलीको उपस्थिति उल्लेख्य रूपमा बढाइएको थियो। डाँडामाथिबाट सीमा पार गर्ने अवसर रहेका मानिस र अर्कोतर्फ फर्किनेहरूको लामो लाइनले सीमा क्षेत्रलाई असामान्य बनाएको थियो। सेउटा पुगेका अधिकांश मानिसहरूको अन्तिम लक्ष्य त्यो सहर थिएन। उनीहरूको सपना स्पेनको मुख्य भूमि हुँदै फ्रान्स, इटली र युरोपका अन्य मुलुक पुग्ने थियो। तर केही घण्टामै उनीहरूले अर्को यथार्थ देखे। भरिएको आश्रय केन्द्र, बन्द पसल, सीमित खाना, कानुनी अनिश्चितता र मुख्य भूमि स्पेन पुग्ने कुनै तत्काल सम्भावना थिएन। मानिस फर्किन थाले पनि समुद्रमा ज्यान गुमाउनेहरूको संख्या बढिरहेको छ। एल पाइसका अनुसार अहिलेको सेउटा सङ्कटमा मृत्यु हुनेको संख्या 57 पुगेको छ। समाचार पत्रले यसलाई स्पेनी सीमामा पछिल्लो वर्षहरूमा भएको सबैभन्दा घातक घटनामध्ये एक भनेको छ। सन् 2014मा एल ताराखाल क्षेत्रमा 14 जना र सन् 2022मा मेरिल्लामा कम्तीमा 23 जनाको मृत्यु भएको स्मरण गराएको छ। यता सेउटा सङ्कटलाई लिएर युरोपभर राजनैतिक बहस चर्किरहेका बेला स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजले सामाजिक सञ्जाल एक्स मार्फत आलोचकहरूलाई अप्रत्यक्ष रूपमा जवाब दिएका छन्। उनले युरोपेली सीमा तथा तटरक्षक निकाय फ्रोन्टेक्सको तथ्याङ्क सार्वजनिक गर्दै लेखेका छन्, एकता र सहानुभूति वैकल्पिक हुन सक्छन्, तर युरोपेली सन्धि र तथ्याङ्कको सम्मान वैकल्पिक होइन। सान्चेजले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सन् 2021देखि सन् 2026सम्म इटली हुँदै 4,78,600, पश्चिमी बाल्कन मार्ग हुँदै 3,40,600, ग्रिस हुँदै 2,59,800 र स्पेन हुँदै 2,34,760 जना अनियमित रूपमा युरोप प्रवेश गरेका छन्। यी तथ्याङ्क सार्वजनिक गर्दै उनले अन्त्यमा लेखेका छन्, यो विभाजन गर्ने समय होइन, बलियो र एकताबद्ध युरोपेली सङ्घ निर्माणलाई निरन्तरता दिने समय हो। सान्चेजको यो अभिव्यक्तिलाई सेउटा सङ्कटपछि स्पेनको आप्रवासन नीतिमाथि प्रश्न उठाइरहेका इटली लगायत केही युरोपेली नेताप्रतिको अप्रत्यक्ष जवाबका रूपमा हेरिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले हालैका युवा नेतृत्वको प्रदर्शनका क्रममा आफूमाथि दुर्व्यवहार गर्ने प्रदर्शनकारीलाई माफी दिन चाहेको बताएका छन्। ती प्रदर्शनकारीले उनको सरकारमाथि पछिल्ला वर्ष यताकै ठूलो राजनैतिक दबाव सिर्जना गरेको थियो। परीक्षाको प्रश्नपत्र चुहावट सम्बन्धी विषयलाई लिएर अनलाइन समूह कक्रोच जनता पार्टीले नयाँ दिल्लीसहित विभिन्न सहरमा प्रदर्शन आयोजना गरेको थियो। ती प्रदर्शनहरू बेरोजगारी र सुशासन सम्बन्धी असन्तुष्टिसँग जोडिँदै गएपछि सरकारका लागि चुनौती बनेको थियो। स्थानीय सञ्चार माध्यमका अनुसार प्रधानमन्त्रीप्रति अपमानजनक अभिव्यक्ति प्रयोग गरेको देखिने केही प्रदर्शनकारीका भिडियो सामाजिक सञ्जालमा भाइरल भएका छन्। उनले मोदी समर्थकको आलोचना तथा प्रहरी उजुरीको सामना गरिरहेका छन्। प्रहरीले सामाजिक सञ्जाल कम्पनीहरू मेटा र एक्सलाई प्रधानमन्त्रीलाई लक्षित गरी बनाइएका अपमानजनक र तोडमोड गरिएका सामग्री हटाउन आग्रह गरेको जनाएको छ। जन्तर मन्तरमा के भयो भन्ने कुरा विश्वले देखेको छ। केही युवाहरूले अत्यन्त आपत्तिजनक शब्द प्रयोग गरे। 75 वर्षीय मोदीले इन्स्टाग्राममा सार्वजनिक गरेको भिडियो सन्देशमा भनेका छन्, ती शब्दहरू म प्रति मात्र होइन, मेरी दिवंगत आमाप्रति पनि लक्षित थिए, तर म उनीहरूलाई माफ गर्न चाहन्छु, मोदीले भनेका छन्। प्रदर्शनकारी विरुद्ध दर्ता भएका प्रहरी मुद्दाबारे बोल्दै मोदीले युवा अवस्थामा हुने गल्तीलाई कानुनी कारवाही भन्दा पनि मार्गदर्शन मार्फत सुधार गर्नुपर्ने बताएका छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।